भयो भइयो ल। ए के आहै फेवा तालैमा गाउँ घर कि अरे ओ ए के हो के हो अन्त खुट्टा हान्छ त। हेलो के छ, ठिक छ? ल हामी गइयो।
हाम्रा घोडा र चाक दुईटै दुखिसकेछन्। त्यति त बोल्न पाइन्छ होला नि होइन? चाकका थिला थिला भइसकेका छन्।
ल हाम्रो दाइ चाहिँ कहाँदेखि आउनुभयो अरे? 2 महिना हिँडेर 60 दिन। दाइको नाम?
मेरो नाम विशाल रन्थुवा।
ल कहाँ कहाँदेखि आउनुभयो, कति दिन लाग्यो भन्नु न।
म चाहिँ राराबाट हिँडेको
चारटादेखि ढोरपाटनसम्म होइन?
रारा।
ल हाम्रो दाइ चाहिँ कहाँदेखि आउनुभयो अरे? 2 महिना हिँडेर 60 दिन। दाइको नाम?
मेरो नाम विशाल रन्थुवा।
ल कहाँ कहाँदेखि आउनुभयो, कति दिन लाग्यो भन्नु न।
म चाहिँ राराबाट हिँडेको होइन,
चारटादेखि ढोरपाटनसम्म होइन?
रारा ढोरपाटन।
कति दिन लाग्यो अरे?
म त लाग्यो, धेरै नै लाग्यो, 40-50 दिन लाग्यो, 50 दिन लाग्यो। म तिहारपछि हिँडेको, अनि अहिले चाहिँ लाग्यो अब न्यु इयरमा घर पुगेँ, पोखरा
ए न्युयोर्कमा पोखरा। अनि उहाँदेखि रारादेखि कुन कुन ठाउँ हुँदै आउनुभयो त?
राराबाट जुम्ला झरेँ, जुम्लाबाट डोल्पा, अप्पर डोल्पा सेफोक्सुङ, तल दुनैबाट आएँ, दुनैबाट ढोरपाटन आउनु सकेन, थाङ्गेले कट्न सकेन, पानी झरीको।
हजुर
त्यहाँपछि जाजरकोट लागेँ, जाजरकोटबाट रुकुम, पश्चिम रुकुम, पूर्व रुकुम हुँदै अहिले यता बसेको ढोरपाटन बसेँ।
बस्ने चाहिँ क्याम्प आफू क्याम्प लगाएको थियो?
होइन, धेरै क्याम्प लाउनै परेको छैन, धेरै घर गाउँमै भेटिरहेको छ।
त्यसो परेन, भेटिरहेछ है।
ल दाइ, नाइस टु मिट you है। ल ल ल thank you दाइ, ल ल शुभ यात्रा, ल ल ल दाइ, ल।
शुभ यात्रा। ख्याल गरेर अलिक आफ्नो ख्याल गर्नु, के गर्नु।
अब त के, अब त घर पुग्नु,
घर पुग्नु।
दाइ चाहिँ कडा हो। हिजो हामी त्यत्रो 4-5 घन्टा हिँड्दा त तनाव भयो होइन। दाइ चाहिँ उहाँ 40-50 दिन हिँडेर रारादेखि अब ढोरपाटनसम्म आइपुग्नु भएको रहेछ। घर चाहिँ दाइको पोखरा रहेछ होइन। अब बागलुङ गएर चाहिँ गाडीमा जाने रे, कडा हो, स्लो ट्राभलर। सो हामी चाहिँ अब यहाँबाट मुभ भइयो लाग्यो। यो दाइ चाहिँ कडा हो यार, 40-50 दिन हिँडेर है रारादेखि अब ढोरपाटन कहाँ हो कहाँ हो हिँड्दै हिँड्दै आउनु भएको रहेछ पोखरासम्म जाने रे। अनि यसो वेहरू सोध्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब अलिअलि फोटोसोटो हान्यो, ड्रोन सट हान्यो, अब लाग्यो। Bye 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 हो, बाई बाई। ल अङ्कल गइयो। ल भोटे कुकुर पनि छ यहाँ पुरा यस्तो। यो कुकुर चाहिँ रातभरि बाहिर बस्ने, त्यसको त्यो भुत्लामा पुरा हिउँको त्यो हुन्छ नि तुसारो परिरहेको थियो, त्यस्तोहरू पनि चिसो नहुने यार यिनीहरूलाई चाहिँ। ल म्युजियम चाहिँ यहाँनिर हो। ल म्युजियममा चाहिँ भिडियोहरू गर्न पाउँदैन होला, सकेसम्म भेटौँ ल। सो हामी म्युजियमबाट नि फर्किसक्यौँ। अब चाहिँ यहाँनिर एउटा काली माइली मन्दिर हो कि के हो समथिङ, के एउटा खतरा मन्दिर छ अरे के, राम्रै मन्दिर छ त्यो। अनि आएको बेला पस्थ्यौँ न भनेर हो। गाउँ चाहिँ दामी रहेछ यार यतातिर। यता हिजो चाहिँ हामी उतादेखि आएको थियो, अहिले चाहिँ यतादेखि ठाउँ चाहिँ दामी रहेछ। खोला त यताबाट पो आइरहेछ त। मेरो चाहिँ फर्स्ट टाइम हो है झुलुङ्गे पुलमा बाइक चाहिँ यार। हल्लिँदो रहेछ, हल्लिन्छ। ठाउँ चाहिँ दामी लाग्यो लाग्न चाहिँ होइन। चिसो नि चिसो चाहिँ खत्रै चिसो छ। हामी यो जाडोको सिजनमा आएर होला चिसो चाहिँ लास्टै छ। अनि आज चाहिँ उठियो, यसो घुमियो अलिअलि, भिडियो सिडियो बनायो, अनि अब फर्किँदैछौँ। यतातिर पनि गाउँ चाहिँ रहेछ यार। अहिले चाहिँ हामी मन्दिरमा छौँ। यहाँ मन्दिरमा दर्शन सर्शन गरियो। यहाँ यही मन्दिरमा 800-900 बोका चाहिँ चढाउँछ। बोका कि के अरे खै भेडा होइन, भेडा चढाउँछ अरे। कुन महिना अरे, वैशाखदेखितिर हो क्या, त्यतितिर होला सायद, त्यतितिर चाहिँ भेडा चढाउँछ अरे। यता चाहिँ सुपर भित्रदेखि त्यस्तो छ गाडी चाहिँ। यताबाट चाहिँ टक्क यहाँ चाहिँ मुक्तिनाथ जस्तो टक्क बनाएको रहेछ कि मुस्ताङ जस्तो। त्यो चाहिँ पारी ढोरपाटन भइहाल्यो के अरे। तर देश राम्रो भेटाएको रहेछ। ए चाबी लाएर आउँछ है।
ए चाबी लाएर आऊ है।
अब चाहिँ हामी टक्क टक्क दुधको चिया खान नपाएको थियौँ हामीले यहाँ हिजोदेखि आएको दुई दिन दुईपल्ट मात्र खान पाइयो होइन। अब चाहिँ अब यहाँ चाहिँ दुधको चिया पाउँदो रहेछ। अब टक्क दुधको चिया हानेर टक्क गइन्छ हामी चाहिँ। अब दुधको चिया खान नपाएर यार यो चिसोमा दुधको चिया टक्क मरिच हालेर खान पाउँदा चाहिँ अमृत सर हो, अमृत। छ कप टक्क दामी बनाउनु त दाइ।
हामीले 2 दिन भयो दुधको चिया खान नपाएको। के रे दाइ
दुधको अलि बरु पैसा दिउँला नि।
कति हाल्नु रे दुध? दाइ भन न ल दाइ,
दुध के अरे 1 लिटर हाल्नु पर्यो दुध।
दुध भन्नु घर गएर दुधको चिया कति खाइन्छ?
दुई दिन भयो क्या चिया खान भए।
तोक्ला छैन अब। भोटे कुकुर है, भोटे कुकुर।
अलि कडा बनाउनु है चिया, चिनी अलि हालिदिनु है।
त्यो अफ गर त ल, त्यो अफ गर। मेरो काम छ। सो अब हामी पनि चिया सिया खाइयो होइन, चिया खाएर टक्क अब ज्यान तताइयो। अब चाहिँ हामी नन बुर्तिबाङ झरिन्छ, बुर्तिबाङबाट चाहिँ गइन्छ। अब बुर्तिबाङ यहाँबाट आउन चाहिँ हामीलाई 3 साढे 3 घन्टा लागेको थियो। अब झर्ने बेला चाहिँ अब हेरौँ छिटो झरिन्छ कि के हुन्छ। बाटो त लास्ट छ फेरि, पारीतिर हिउँ परिरहेछ, हिउँ देखि राख्नु भएको होला। ए तर्दैन होला, अब हेरौँ। दुई भाइ जाउँ लाग्यो खोलामा। कता हो भाइ झन्डा बोकेर?
ओ धन्यवाद। मेरो खासै गरेर
कता हो झन्डा लिएर?
ढुङ्गा राख्दै मिलाइदिनु।
अब हामी चाहिँ यो तल कुन ठाउँतिर आइयो थाहा छैन होइन, थोरै तल आइपुगिसकेका छौँ हामी चाहिँ। अब यहाँभन्दा तल चाहिँ एउटा अलि ठुलो गाउँ भने बोबाङ भन्ने हो क्या जस्तो लागिरहेछ। त्यहाँ जानेसम्म चाहिँ यस्तै यस्तै अलिअलि घरहरू छन्। बाटो चाहिँ जे होस् हिँड्दाखेरि चाहिँ त्यस्तो बोर चाहिँ लाग्दैन क्या, घरहरू गाउँहरू खोला कहिले के के चाहिँ आइरहेको हुन्छ, त्यस्तो वाक्कै लाग्दो चाहिँ छैन है ठाउँ चाहिँ। बाटो त यस्तै हो, अझ तल त झन् लास्टै छ पुरा घोडा चढे चाहिँ भयो, घोडा cut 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 cut. यहाँनिर चाहिँ बाटो चाहिँ पुरा खोला बाटोमा पसेर यस्तै छ बाटो। यहाँबाट तलसम्म चाहिँ लास्टै गाह्रो छ बाटो चाहिँ यस्तै हो।
डबल राइडरहरू, हाम्रो राइडरहरू अगाडि।
अब हाम्रो राइडरहरू चाहिँ अगाडि अगाडि छन्, केटाहरू चाहिँ। उइ आन्द्रा बुढियाको ठाउँ भइसक्यो हाम्रा। यस्तै छ बाटो चाहिँ।
दम नतोडे है, दम नतोडे है, दम नतोड है, दम नतोड।
पुरा यो बाढी आएको अरे नि त पहिला एकपल्ट, अस्ति नै हो कहिले कति धेरै पहिला हो, माथि खोला थुनेर एकैचोटि खोलिदिँदाखेरि चाहिँ यस्तो भएको अरे कि यहाँको चाहिँ। अनि एकजना मान्छेलाई पनि बगाएको, कति मान्छे त मरे भन्ने सुनेको थिएँ, फिक्स चाहिँ थाहा भएन है। बाटो चाहिँ खोलै खोला हो, यो बाटो खोलामा हो आएको हो कि खोला बाटोमा आएको हो कि के हो के हो बुझ्नै गाह्रो छ। यस्तै छ बाटो।
खोलानिर त्यहीँनिर छ खोला। यस्तै छ अब तलसम्म एकैछिन बाटो चाहिँ जस रमाइलो भइरहेछ यात्रा। यताबाट हाल्न छोडेर केटाहरू फेरि डेन्जर डेन्जरले घिनिदिने के। अब म पनि अहिले घिनिदिइहालेँ। राम्रो ठाउँमा जान सजिलो छैन नि हजुर, यस्तै यस्तै हो बाटो। राम्रो राम्रो ठाउँमा जाँदाखेरि जहिले यस्तै यस्तै बाटो हिँड्नु परेको छ अहिलेसम्म। सजिलोहरू गएको चाहिँ थाहै छैन अहिलेसम्म। ठिकै हो, सजिलोहरू गएको ठाउँ चाहिँ त्यति यादगार हुँदैन, जति यस्तो बाटो गएको याद आउँछ कि। बाटो चाहिँ खोलाको किनारै किनारो, अन्त झर्ना सानो सानो झर्ना अरू छ। बा भयो भ्याइयो ल। ए के भयो? खुट्टो गयो, खुट्टो। के हो रन्जित भाइ? ओ यता यता आइज, यताबाट जा कि यताबाट पर्दैन, यताबाट आके अब टेको दुइटै अब त्यही
पहिले टेकेको थिएँ त मैले।
भयो कि आयो। ल मैले टेकाउनु न, जाउ न भिडियो गर न उताबाट, भिडियो गर न, भिडियो गर न, भिडियो गर न। 4K यार, 4K XTPS यार, त्यत्रो आइफोन 11 भएको के काम 4K दाइ। हिजो आउँदा हाम्रो विक्रम भाइले पनि यहीँ खुट्टो हालेको रहेछ, आज चाहिँ हाम्रो रने भाइले हाले। अब मेरो चाहिँ के हुन्छ त?
मोटर नेपाल
के हो यार रन्जित भाइ भिजे आज नि जुत्ता
एउटा भिजेन मेरो।
खोइ कस्तो आयो त हेर न त, कस्तो आयो।
त्यहाँ त बिस्तारै ल्याउने भन्दा झोक्नुपर्छ क्या, अलिक बिस्तारै ल्याउने। होइन के त्यहाँ माथि छुन्छ गर यार। नझोके त कहाँ निस्किन्छ र त्यो
ल हेरौँ है भिडियो, यही भिडियो खिच्नको लागि।
दाइले त्यहीँबाट राइटबाट निकाल्न गयो कि
ल जम जम ल जम।
भिटामिन दियो क्या बाबु।
बाबु बाबु के भएछ रे?
बाबु जुत्ता भिजे।
के गरेछ यार?
आयो
राइडर मान्छे मार्नु दुख्छ क्या यार।
के छ जुत्ता कस्तो भइरहेछ? चिसो लाग्यो?
माथि छुन्छ भने बिस्तारै जब तल खसेपछि अलिक झोक्नुपर्छ बिस्तारै क्या, बिस्तारै बिस्तारै।
चढ बाबु चढ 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 चढ।
हिजो म हिजो चोको भनेर आज मलाई
होइन होइन होइन, बिचमा रोक्ने हो, एउटा खाजा खाने हो के? आउँदैन के बोबाङ भन्ने बजार आउँछ, बाइक बनाएको ठाउँ कहाँ होइन तल हो।
बुद्धिमा खानु खै खाजा खाने, खाना खाइएन, खाजा उयोर खाने,
हँ कहाँ बुर्तिभाङ बिचमा बसौँ भन्दाखेरि गाउँमा।
खाना खाइएन त्यसरी।
खोला त ठुलै छ यार, कत्रो आएको होला है खोला चाहिँ ठुलै आएको यार यो त है। यत्रो हेर न, अब यत्रो खोला तल छ, त्योभन्दा माथि हेर न ढुङ्गा कति छन् के, मान्छेलाई झुक्काएर आयो।
रमाइलो आफ्नै गाउँ आफ्नै ठाउँ रमाइलो।
आहै फेवा तालैमा गाउँघर किन अरे ओ ए के हो के हो अन्त खुट्टा हान्छ त तालैमा गाउँघर तालैमा आहै फेवा तालैमा। बेला बेला हामीले गीत पनि गाइदिन्छौँ होइन, यस्तै हो। जे होस् हाम्रो नेपालको झन्डा फरफराइरहेछ, दामी देखिरहेछ। यो झन्डाले नि बहुत फोटो खिचाइयो। झन्डा झन् एकजनासँग रहेछ, आउँदा किन्ने भनेको कतै पाएन। हामी शनिबार आएको थियौँ नि त, त्यही भएर सब पसल बन्द रहेछ। अनि एकजना हाम्रो यो भाइले चाहिँ लिएर आएको रहेछ। जे होस् सही काम गर्यो, फोटोसोटो खिच्न होइन, यसो हिँड्दा पनि राम्रो देखिन्छ कि टक्क झन्डा हालेर हिँड्दाखेरि चाहिँ। ऐच
त्यो म्युजियममा छिर्दा जाँदा कसका मजा त जाति पनि खोना आएको यार।
त्यो म्युजियममा गएको थिएँ।
कसको गनाएको थियो र?
गएको थिएँ निस्किन्छ होला।
त्यहाँ माथि हामी ढोरपाटन म्युजियममा छिरेका थियौँ नि, अनि त्यहाँ चाहिँ कसका मजा चाहिँ गनाएको थियो भन्ने कुरा चाहिँ यहाँ खुलिरहेछ बिस्तारै बिस्तारै। अब कसका मजा हुन् भन्ने चाहिँ त्यो खुल्या छैन। अनि यो अगाडि झन्डावाला दाइले चाहिँ त्यही भन्दै हुनुहुन्छ, कसका मजा त जातिविधि गनाएको थियो यार भन्दै हुनुहुन्छ। जर्नीमा यस्तै यस्तै कुरा हो कि रमाइलो हुने होइन। अब कहिले कहिले खोलामा खुट्टा हालिरहेको हुन्छ, कहिले को लडिरहेको हुन्छ होइन। हामी चाहिँ लडियो अहिलेसम्म चाहिँ, हामी यो फर्स्ट माछा मारेको चाहिँ हिउँमा पनि हाम्रै होला। अब
कहाँ हान्ने होला फेरि त्यस्तै
प्रवीण सर त्यो ड्राइभिङ भएन है, त्यसरी उताबाट गाडी आएकोदेखि सट्ट जानु भएन, त्यो चाहिँ तपाईँको फल्ट हो। हामी नि यही कुरा गर्दैछौँ होइन, यस्तै सानो सानो कुराबाट सिक्ने हो। यतैतिर त होला नि होइन? यही हो कि यहीँ रोक्ने दाइ, यतै यहाँ हेर त होटेलहरू।
होला।
अब हामी चाहिँ यतातिर हल्का खाजासाजा खान्छौँ। अनि यसो यहाँको यो गाउँ यस्तो राम्रो लाग्थ्यो कि मलाई हिजो पनि। यसो अब ड्रोन स्रोनको ब्याट्री भएको भए चाहिँ मैले उडाउँछु होला ड्रोन। यो ठाउँ चाहिँ मलाई बबाल लाग्थ्यो कि यो गाउँ चाहिँ हिजो आउँदा। अनि आज चाहिँ यतैतिर खाजा खाइदिउँ भनेर हो। छ त्यहाँ? यहाँ छैन है, त्यो हो है। सोध्ने हो र त्यहाँ बसौँ न, यसो सोधौँ न, सोध त के पाउँछ खाजा। यसो यहाँ खाजा ब्रेक हुन्छ हाम्रो चाहिँ। हजुर
भयो यो त यार, घोडा त पेटै भयो यार।
भेजा भइरहेछ, त्यसरी नपेलौँ न गाडीलाई,
त्यो हावा हान्दा त्यसरी
भनौँ त
त्यो ड्राइभ गाडी।
भ्यानला रोक्ने हो त्यो ठाउँमा, तिम्रो फल्ट हो त्यो
नै उसले त उ गरेको के दिइसकेको थियो कि उसलाई।
होइन। दिए पनि होइन, त्यो पनि फल्ट हो कि, त्यो पनि आरामले रोक्दैमा केही हुँदैन। त्यो धेरै नजिक आइसकेको थियो कि।
त्यस्तो पेल्ने होइन नि खास त्यो उकालो आएको नि त।
त्यही त क्या होइन, दिए पनि होइन, त्यसले रोकेको थिएन कि, त्यही भएर त्यसमा कुनै उ छैन।
बासलाई दिएर चाहिँ अगाडि। आरटिआर रहेछ कि यहाँ त।
उडेको भिडियो कसले देखेन त? सबैले देखेर चाहिँ त्यसो भए त नउडाम भयो। कसले देखेको छैन?
अब सबले हेर्ने है। यो बाटो छोडिदियो।
सबले बाई बाई गर, माथि जान्छ ल।
काट्दै चढाएकै भइरहेको थियो।
ल ल बाई बाई गर, बाई बाई। यो ठाउँ चाहिँ बोबाङ हो है, बोबाङ बोबाङ। एकैछिन ड्रोन उडाइयो होइन, अनि बिचमा फेरि मैले ड्रोन प्याक गरिसकेको थिएँ सक्न त, फेरि त्यो बच्चा बच्ची आएर पुरा मलाई घेरिदिइरह्यो क्या, अनि फेरि उडाइदिउँ न भनेर बिचरा गएर उडाइदिएको, लास्ट खुसी भयो कि बच्चा बच्चीहरू। ए सानो सानोमा हामी पनि त्यस्तै गर्थ्यौँ, केही नयाँ चिज देख्दा होइन सबैलाई त्यस्तो लागिहाल्छ नि। त्यही होइन, यो ठाउँ चाहिँ दामी लागेको यो गाउँ चाहिँ यार, यस्तो राम्रो लाग्थ्यो कि मलाई होइन हिजै। अनि त्यही आज चाहिँ त्यही भएर हामीले चाहिँ यहाँ टक्क खिच्या हो क्या। त्यही हो, अब चाहिँ हामी सिधै बुर्तिबाङ जान्छ होला, बुर्तिबाङ गएर नास्ता खान्छौँ, अनि त्यसपछि ननस्टप घर गइन्छ। घर चाहिँ अब राति 10-11 बजीतिर पुगिन्छ होला। त्यही हो होइन, अब त्यति बुर्तिबाङतिर गएर भेटौँला है त।
एकदम बाटो फुल्ली अफरोड, मुस्ताङभन्दा कम नभनौँ यसलाई चाहिँ।
हो नि त, अर्को केटा बनाएको के मुस्ताङको कसो छ?
अब साथीहरू सबको हालत त्यस्तै छ।
मुस्ताङमा त अफरोड छ कि कस्तो छ? बवाल छ यार, मुस्ताङमा झन् अफरोड छ यार।
चलाउने भन्दा पछाडि
यता म त काने
बस्नेको हालत खत्तम छ यहाँ। नाइ भने हाम्रो यो विक्रमलाई सोध्नुहोस्,
हाम्रा घोडा र चाक दुईटै दुखिसकेछन्। त्यति बोल्न पाइन्छ होला नि होइन? चाकका थिला थिला भइसकेका छन्।
आज गएर यसको चाहिँ यो तेल लगाउने हुन्छ।
आज गएर यता चाकतिर तेल लाएर सुत्नुपर्ने हुन्छ।
केही छैन, घर बुढी छैन, तर पनि आफै लगाउँछ अहिले।
भएन, बाइक बिग्रिहाल्यो, तनावमा हुनुहुन्थ्यो त भने।
भएन, बाइकको हालत यस्तो छ, कस्तो लागिरह मोटर बाइक
तनावमा टेन्सन छ, अब यात्रा क्रममा कहिलेकाहीँ भइहाल्छ। पहिलोचोटि यो बाइकले धोका दियो 5 वर्षमा, 5-6 वर्षमा होइन।
अनि त्यही हो,
त्यो कहिलेकाहीँ बिरामी त भइहाल्छ होइन। अहिले त्यत्रो चिसो होइन, मान्छे त यस्तो भइरहेछ, गाडी घोडालाई चिसो लागिहाल्छ होइन।
भइहाल्छ, मान्छे त बिरामी भइहाल्छ, त्यही भन्नु। त्यही
त्यही अब यही हेर्दा हेर्दा बनाउँदैछ,
बाइकको हालत यस्तो छ, पुरै फुलेर अब चेक गर्दैछौँ होइन। ठिक छ,
अब ठिक नभए पनि ठिक छ भन्नु पऱ्यो, के गर्नु।
अनि त्यही नै भन्नु पऱ्यो, त्यही हो।
एकैचोटि पछि भेटौँ ल।
ल मोटर लाइफ नेपालको भ्लगमा चाहिँ अरूलाई त्यो त अलिकति नराम्रो लाग्यो होला होइन, त्यही पनि ठिकै छ, मान्छे नयाँ नयाँ चिन्नुपर्छ होइन। ए एकदम हाम्रो मोटर लाइफ नेपाल ओरियो खाँदै हुनुहुन्छ। ए सबजना मोटर लाइफ नेपालको प्यारी हेर्नुहोस् यहाँ, प्यारीले एकदम राम्रोसँग प्यार देखाइदिनु आज। ए हामी चाहिँ खबाङ्दैन, यहाँ त धोरपाटन पनि पुग्यो, पुग्न चाहिँ एकदम बाइक चाहिँ बलियो, तर के गर्ने मान्छेलाई भोक लागे जस्तो यसलाई पनि कहिलेकाहीँ थकाइ मेट्न साथ चाहियो, चौतारी चाहिँदो रहेछ। मोटर लाइफ नेपाली गाडी बिगारेर ओरियो खाँदै हुनुहुन्छ। यो चाहिँ बुर्तिबाङ सहर, हामीले बुर्तिबाङ सहर ठुलै छ। ओके बेटी लोै छ।
सो फाइनल्ली बाइक चाहिँ बन्यो है, टक्क यहाँ छ बाइक चाहिँ। हामी चाहिँ यहाँ खाजा खान लाग्यो। अब चाहिँ हाम्रो ढोरपाटनको यात्रा चाहिँ यहीँसम्म थियो होइन। अब चाहिँ त्यस्तो राम्रो ब्याट्री पनि छैन। अब चाहिँ मैले भिडियो यहीँतिर राख्छु होला।
सायद अब बागलुङ सिद्धे जस्तो लागेको छ है हामीलाई, बागलुङ इन्ड भएको भनौँ हामीले।
सो अब हाम्रो हजुर छिटो छिटो भनौँ त।
अब हामी गुल्मीतिर प्रस्थान गर्दैछौँ।
त्यसैले हाम्रो यात्रा यहीँसम्मको थियो होइन। अब अरू भन्ने कुरा यस्तै हो, रमाइलो चाहिँ भयो वाइल्ड झर्ना टक्कै बानी बानी हिँडिरहेछौँ हामी चाहिँ। ल हस् त है त, हेरिदिएकोमा धेरै धेरै धन्यवाद।